जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ आजको कुरा .com र यतिखेर हामी यो माइतीघर मण्डलाबाट बानेश्वरतिर प्रवेश गरिरहेका छौँ। गणतन्त्रमा लोकतन्त्र व्यथिति भइरहेको यो समयमा हिजोसम्म त शिक्षकहरू मात्रै आन्दोलन थियो, आज त यहाँ देखिरहनु भएको छ आदरणीय हाम्रो एमबीबीएस डाक्टरहरूले पनि आफ्नो माग राख्दै यसरी आजदेखि आन्दोलन सुरु गरेको छ। उहाँहरूले चाहिँ आफ्नो चिकित्सा शिक्षा आयोगद्वारा निर्धारित आठौँ तहको तलब संरचना कार्यान्वयन र शैक्षिक प्रगतिको संरक्षणका लागि अत्यावश्यक आग्रह भनेर उहाँहरूले ब्यानरसहित यसरी आन्दोलन गरिरहनु भएको छ। र अघि नै यस विषयमा हामी केही रिपोर्टहरू उठाउनेछौँ, हेरेर यहाँले सुझाव सल्लाह सब्सक्राइब दिनुहोला। धन्यवाद। देखिरहनु भएको छ दर्शक महानुभावहरू, यसरी एमबीबीएस पढ्ने डाक्टरहरूको आन्दोलन छ। नमस्कार, आजको कुरामा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर डाक्टर हुनुहुन्छ है, आज हजुरको यो बृहत आन्दोलन भइरहेको छ, यस विषयमा बताइदिनुहोस् त, यो के विषयमा आन्दोलन भइरहेछ यहाँहरूको सर्वप्रथम?
हजुर नमस्ते, म चाहिँ डाक्टर राजु चौधरी, हाल सेकेन्ड इयर सर्जरी रेजिडेन्ट। जुन यो भिड देख्दै हुनुहुन्छ यो चाहिँ खासमा जुन सरकारले कार्यान्वयन गरिसकेको मन्त्री परिषदबाट पारित भइसकेको जुन यो आठौँ तह सरहको जुन तलब दिइनुपर्ने हाम्रो मेडिकल कलेजबाट जुन 48,737 भनौँ न टु बी एक्ज्याक्ट जुन कोट गरिसकेको तलब छ त्यो पनि अझ पनि हामीले पाउन सकेका छैनौँ। अझ पनि 19,800मै सीमित रहेको छ र त्यो पनि विगतको महिनामा होल्डमै छ। अझ पनि पेमेन्ट स्यालेरी हामीले पाइसकेका छैनौँ। त्यही विरुद्धको आन्दोलन हो होइन। र मलाई लाग्छ जुन सरकारबाटै पारित भइसकेको पत्राचार भइसकेको कुरालाई पनि हाम्रो मेडिकल कलेजहरूले अटेरीपन गरेर जुन हामीले जेसुकै गरे पनि हामी मान्दैनौँ त्यो डिसिजनलाई भन्ने जुन एउटा अटेरीपन देखाएका छन्, जुन जिद्दीपन देखाएका छन्, त्यो विरुद्धको आन्दोलन हो। र मलाई लाग्छ एउटा डक्टर भइसकेपछि, एउटा डिग्निफाइड प्रोफेसनल भइसकेपछि हामीले आफ्नो श्रमको सही मूल्याङ्कन र सही पेमेन्ट स्यालेरी भनौँ न पाउनुपर्छ जस्तो मलाई लाग्छ। र केवल म मात्र नभइकन यो सम्पूर्ण मेडिकल फ्र्याटर्निटीको भोइस हो। This is the voice of the medical fraternity, by the medical fraternity and for the medical fraternity. यो जुन भिड देख्दै हुनुहुन्छ यो त्यसैको उपज हो, किनकि यो केवल एउटा मेडिकल कलेजको कुरा नभइकन यो सम्पूर्ण युनिभर्सिटीभित्र पर्ने सम्पूर्ण मेडिकल कलेजहरूले जुन रेजिडेन्ट डक्टरहरू जुन पीडित हुनुहुन्छ, अहोरात आफ्नो भोक प्यास निन्द्रा त्यागिकन जुन बिरामीप्रति समर्पित हुनुहुन्छन्, 36 आवर्सको जुन ड्युटी खट्नुहुन्छ उहाँहरू होइन, उहाँहरूकै श्रमबाट जुन पेसेन्टको ट्रिटमेन्ट हुन्छ, कलेजले त्यत्रो कमाउँछन्, त्योबाट एउटा डक्टरलाई जुन पत्राचार भइसकेको तलब दिनमा किन अप्ठ्यारो मान्नु परेको छ त हाम्रो कलेज सञ्चालकज्यूहरूलाई, त्यो म भन्न चाहन्छु। र मलाई लाग्छ एउटा एक किसिमको मोडर्न स्लेभरी नै हो क्या होइन। हामी जेसुकै जतिसुकै श्रम गरे पनि काम गरे पनि हाम्रो यति सही मूल्याङ्कन हुँदैन भने होइन, त्यो कुरा चाहिँ हामी स्वीकार्ने छैनौँ। र यसरी आज एउटा रेजिडेन्ट डक्टर जुन त्यो 3 इयर्सको एउटा जुन लर्निङ फेज हुन्छ, एउटा रेजिडेन्ट डक्टरको एउटा हार्डवर्कको फेज हुन्छ, स्किल डेभलपमेन्टको फेज हुन्छ, त्योबाट हामी छुट्टिएर यसरी रोडमा आउनु पर्दाखेरि जुन इमर्जेन्सीमा जुन बिरामीहरू आएर रिफर हुनु परेको छ त्यसको जिम्मेवारी चाहिँ कसले लिनुपर्ने? यति धेरै डक्टरहरू यहाँ आइसक्दाखेरि त कतिपय सेवा सुविधाबाट त एउटा नर्मल पब्लिक पनि त वञ्चित भइरहेको छन्, एउटा क्वालिटी अफ हेल्थ केयरमा पनि त्यसले इफेक्ट परिरहेको छ। र मलाई लाग्छ चाँडोभन्दा चाँडो यदि हामी हाम्रो मागलाई सम्बोधन गरियो भने हामी पनि त्यति नै इच्छुक छौँ, हाम्रो पेसेन्टप्रति त्यति नै समर्पित छौँ, हामी छिटोभन्दा छिटो आफ्नो सेवा सुविधा दिन उत्सुक छौँ र हामी दिन चाहन्छौँ। तर यसरी एउटा डक्टरलाई फ्रस्ट्रेट बनाएर जुन पाउनुपर्ने उहाँहरूको स्यालेरी छ त्यो नदिइकन त्यस्तो फ्रस्ट्रेसनमा काम गर्ने डक्टरको एउटा क्वालिटी अफ केयर कस्तो हुन पुग्छ भने तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। एउटा मेडिकल पर्सन र नन मेडिकल पर्सनकै कुरा गर्नु न, एउटा 10 वर्ष अध्ययन गरिसकेको डक्टरले कति हार्डसिप आफ्नो फ्यामिलीबाट टाढा भएर होइन, कति हार्डवर्कको साथ एउटा डिग्निफाइड डक्टर बन्नको लागि त्यत्रो त्याग परिश्रम गरेर एउटा आएको हुन्छ। एउटा नन मेडिकल पर्सनले त्यति नै 10 वर्षको काम अध्ययन गर्दाखेरि उसको पेमेन्ट र एउटा मेडिकल पर्सनको पेमेन्ट हेर्न कतिको फरक छ। आखिर मेहनत त उत्तिकै गरेछन्, अझ डक्टरहरूको त झन् बढी डेडिकेसन दिनुपर्ने हुन्छ, किनकि यो त सेन्सिटिभ प्रोफेसन हो होइन। सानो हेलचक्राइले पनि पेसेन्टको हानि नोक्सानी हुनसक्छ। र मलाई लाग्छ यस्तो अवस्थामा जुन बेला एउटा हातमा स्टेथोस्कोप र अर्को हातमा स्काल्पेल लिएर बिरामीको चेक जाँच चिरफार गर्ने अवस्थामा हातमा प्याम्पलेट र पोस्टर बोकेर आउनु पर्दाखेरि यो केवल हाम्रो लस मात्र नभइकन यो सम्पूर्ण यो एउटा राज्यको लस हो र यो कुरालाई सम्बोधन नहुन्जेलसम्म हामी यसरी नै अगाडि बढ्छौँ र हामी आफ्नो माग सम्बोधन गराएरै छाड्छौँ भनेरै हामी आएका छौँ। र मलाई लाग्छ तपाईँहरू एउटा नेसनल मिडियाको रूपमा जुन एउटा fourth pillar of the nation भन्छन् त्यो कुरालाई तपाईँहरूले पनि एउटा नेसनल मुभमेन्टको रूपमा अगाडि बढाउनुहुन्छ र हाम्रो साथ दिनुहुन्छ, किनकि यो केवल हाम्रो लागि मात्र नभइकन आज यो डिसिजन पास भयो, इम्प्लिमेन्ट भयो भने कमिङ जेनेरेसन अफ डक्टर्सको लागि पनि यो त्यति नै फाइदाजनक हुनेछ। र एउटा रेजिडेन्सी अलरेडी एउटा हार्डवर्कको फेज भएको हुनाले एउटा प्रोपर स्यालेरीमा काम गर्न पाउँदा एउटा डक्टरले जुन एउटा जुन सेटिस्फ्याक्सन लेभल हुन्छ होइन, एउटा प्रोपर स्यालेरी आइसकेपछि काम गर्दाको अनुभूति त्यो एउटा एकदमै राम्रो हुनेछ र लेभल अफ केयर पनि उसले त्यही अनुसार पेसेन्टप्रतिको आफ्नो डेडिकेसन र हार्डवर्क दिनेछ जस्तो मलाई लाग्छ। र मलाई लाग्छ एउटा नर्मल ह्युमेनलाई पनि होइन यो 20,000को तलब भनेको त खाना लाउनु बस्नको लागि पनि त एउटा 20,000ले पुग्छ जस्तो मलाई लाग्दैन, यस्तो महँगीको समय छ होइन। सो एउटा रेजिडेन्सीमा आइसकेको डक्टर त मानौँ न 25 देखि 30 वर्षको उमेरको हुन्छन्, कोही म्यारिड अझ म्यारिड छन् होला होइन, उहाँको वाइफ हुन्छन्, बालबच्चा हुन्छन्, उसलाई पनि त पढाउनु पर्यो, हुर्काउनु पर्यो। र एउटा डक्टर जस्तो फेजमा आइसकेको एउटा डक्टर भइसकेपछि एउटा आफ्नो बालबच्चालाई पनि एउटा प्रोपर स्यालेरीबाट उसले केयर गर्न नपाउँदा कति लेभल अफ इम्बेरेसमेन्ट फिल हुन्छ होला, त्यो आफै बुझ्नुपर्ने कुरा हो। सो मलाई लाग्छ यो छिटोभन्दा छिटो यो कार्यान्वयन गराउनुपर्छ र यदि मेडिकल कलेजहरू जुन अटेरीपन र ढिटपन गरेर होइन हामी जतिसुकै स्यालेरी दिन्छौँ त्यसमा नि उहाँहरूले मानेर काम गर्नुपर्छ, जुन एउटा अटेरीपन देखाउनुहुन्छ त्यो विरुद्ध हामी लागि पर्छौँ। र उहाँहरूले गर्दा आजकल अहिले रेजिडेन्स बिना पनि हामी मेडिकल कलेज चलाउँछौँ र जुन अहिले भर्खरै एमइसीले लिएको जाँच छ त्यसमा केवल गभर्मेन्ट कलेजले मात्रै सिट दिएको छ, प्राइभेटबाट सम्पूर्ण सिटहरू हटाइएको छ। यसले गर्दा केवल हाम्रो मात्र नभइकन कमिङ जेनेरेसन अफ जुन रेजिडेन्ट हुनेवाला डक्टरहरू हुन्छन् उहाँहरूको पनि सिट घटिएको छ र उहाँहरू पनि एकदमै एउटा पीडित ग्रुप अफ व्यक्ति उहाँहरू पनि हुनुहुन्छ। सो मलाई लाग्छ उहाँहरूको माग पनि सम्बोधन गरियोस्, उहाँहरूलाई पनि पढ्ने जुन सिट छ त्यो पनि उहाँहरूले प्राप्त गर्नुहोस् र प्रोपर स्यालेरीमा पढ्न पाउनुहोस् र हामीले पनि आफ्नो पढिरहेका अध्ययनरत डक्टरहरूले पनि यो स्यालेरी पाउनुपर्छ र हाम्रो माग पनि सम्बोधन हुन्छ भन्ने विचारका साथ हामी अगाडि बढेका छौँ र हाम्रो मागलाई सम्बोधन नभएसम्म हामी यसरी नै अगाडि डटेर बस्छौँ। तपाईँले यो जुन मेरो मात्र नभइकन सम्पूर्ण फ्रेटर्निटीको भोइसको होइन एउटा नेसनल मिडियामा जुन बोल्ने अवसर दिनुभयो त्यो कुराले अगाडि बढाउनुहुन्छ, त्यसको लागि चाहिँ हामी हार्दिक आभार पनि व्यक्त गर्छौँ।
यहाँहरूको माग सम्बन्धित निकाय र सरकारले सुनोस् भन्ने हाम्रो अनुरोध छ। यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
जे छ त्यो छर्लङ्गै आजको कुरा .com।